नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा शैक्षिक परामर्श अर्थात् यो शैक्षिक कन्सल्टेन्सी भन्छन्, जहाँ बाहिर विद्यार्थीहरूलाई पढ्न पठाउनका लागि तालिम, भाषा शिक्षा, प्रशिक्षण लगायतका विषयमा परामर्श दिने, कुन कलेज ठिक छ, कुन कलेज ठिक छैन, कुन कलेजमा जान उपयुक्त छ जस्ता विषयमा परामर्श दिने संस्थाहरूको बारेमा कुराकानी गर्दैछौँ। त्यो संस्थाले के काम गर्छन्, अहिले समस्या के छ, राज्यले गर्नुपर्ने के छ र त्यो समस्या राज्यले समाधान गर्न नसक्नुको कारण के हो, अथवा कन्सल्टेन्सीहरूको पनि केही समस्या छन् कि, कन्सल्टेन्सीहरूले पनि सरकारले भनेको कुरा केही मानेका छैनन् कि, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ शैक्षिक व्यवसायी परामर्श सङ्घ नेपाल इप्क्यानका अध्यक्ष प्रज्वल बस्नेत। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, आरामै छु सर, ठिकै छ सर।
आराम हुनुहुन्छ? के छ हालचाल? अनि तपाईँ अब यो झन्डै 175 संस्थाहरूको पनि छाता सङ्गठनको नेता हुनुहुन्छ।
हजुर हजुर,
कन्सल्टेन्सीहरू नेपालमा धेरै छन्, करिब करिब 1400को त सरकारले 71 सालमै स्वीकृति दिएको थियो। यद्यपि अहिले उसले रिन्यूको प्रक्रिया अगाडि बढाइरहेको छैन र पनि चलिरहेका छन्। सरकारका कारणले रिन्यू नभएको अवस्था पनि छ। अर्को अब यो इक्यान भन्ने छ, ऊ अन्तर्गत पनि 400 भन्दा बढी संस्थाहरू छन् र कतिपय स्वीकृति पाएर चलेका छन्, कतिपय स्वीकृतिको अवस्थामा छन्, कतिपय स्वीकृति नलिकन पनि चलेका छन्। वास्तवमा यो शैक्षिक व्यवसायी परामर्श सङ्घ जो कन्सल्टेन्सीहरूको छाता सङ्गठन छ, यो सङ्गठनले के गर्छ,
धन्यवाद टङ्क सर हजुरको प्रश्नको लागि। सर्वप्रथम त म इप्क्यानको अध्यक्ष सँगसँगै म इप्क्यानमा आबद्ध सम्पूर्ण इप्क्यानिजहरूको कर्मचारी पनि हो। मेरो सङ्गठनमा आबद्ध जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई परिआएको समस्याहरूको लागि म अहोरात खटिरहेको हुन्छु। म जहाँ पनि म लगायत मेरो टिमका साथीहरू लिएरै जान्छु र उहाँहरूको सकेसम्म उहाँहरूको प्रब्लमलाई सल्भ गर्ने प्रयत्न गरिरहेको छु। हालसालै एनओसीको प्रब्लम थियो, म आफै एनओसीको ढोकामा गएर ज्ञापन पत्र बुझाउन गएर प्रब्लम राखेँ त्यहाँ।
के प्रब्लम थियो एनएससीको?
जापान हाम्रो देशमा अहिले धेरै जापानका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सिओई आएको थियो र त्यहाँ एनओसी चाहिँ भित्र इन्टरनल प्रब्लमले गर्दाखेरि एनओसी फ्रिक्वेन्टली पाइराख्नु भएको थिएन र केही कलेजहरू लिस्टिङ पनि थिएन तर सिओई आइसकेको अवस्था थियो। त्यो लिस्टिङ र एनओसीको प्रब्लमलाई सल्भ गर्न हामी हाम्रा टिम अहोरात नभनिकन उहाँहरूसँग सहकार्य गरेर, कर्मचारीहरूसँग सहकार्य गरेर त्यहाँको हेड सरहरूलाई चाहिँ ज्ञापन पत्र बुझाएर हाम्रो समस्या बुझिदिनु भयो, हामीले त्यो प्रब्लम सल्भ गर्यौँ। त्यस्तै हजुरले अर्को क्वेसन गर्नुभयो कि 1400 हाराहारीमा नेपाल सरकारले अप्रुभ गरेका छन् र अप्रुभ नभएका पनि काम गरिरहेछ हो। हामीले नेपाल सरकारलाई बारम्बार इप्क्यान र हामी जस्तो हाम्रो जस्तो अरू सङ्गठनका साथीहरू सँग मिलेर सहकार्य गरेर नेपाल सरकार शिक्षा मन्त्रालयलाई बारम्बार हामीलाई नियमन गरिदिनु पर्यो भनेर हामीले उहाँहरूको ढोका ढकढकाएकै हो। अहिलेको मन्त्री सँग त हामीले भेट्ने मौका पाएका छैनौँ। योभन्दा अगाडिका हरेक मन्त्रीहरूसँग हामीले भेटेर हाम्रो प्रब्लम उहाँहरूमा ज्ञापन पत्र मार्फत हुन्छ कि मौखिक रूपले हुन्छ कि हामीले उहाँहरूलाई भेटेर घचघचाएकै हौँ। तथापि अहिलेको सचिव जो हुनुहुन्छ हाम्रो, उहाँ सचिव चाहिँ हामीसँग अलिकति पोजिटिभ हुनुहुन्छ। हाम्रो समस्यालाई उहाँले चाहिँ सुनिदिनु भएको छ। हामीलाई लाग्छ
अथवा सचिव पोजिटिभ हुनुहुन्छ, मन्त्रालय पोजिटिभ छ कि छैन?
मन्त्रालयसँग चाहिँ अहिलेको हाल जो अहिले नयाँ मन्त्री हुनुहुन्छ उहाँसँग हाम्रो भेट्ने मौका चाहिँ हामीले पाएका छैनौँ। अब उहाँको भित्री के छ त हामीले बुझ्नु पनि पाएका छैनौँ। तर अहिलेको सचिवज्यूसँग चाहिँ हामीले एक दुईचोटि सहकार्य गर्ने मौका पाउँदा उहाँलाई हामी प्रस्ट्याउँदाखेरि ओहो यो पो रहेछ है भन्ने कुरा उहाँले हामीलाई बुझिदिनु भयो र यसको लागि हामीले उहाँलाई हाम्रो इप्क्यानको तर्फबाट हामी उहाँलाई धन्यवाद नदिई बस्नै सक्दैनौँ।
अब जस्तो कन्सल्टेन्सीहरू हामीले बानेश्वरतिर हेऱ्यौँ भने त्यत्तिकै छन्, पुतली सडक हेऱ्यौँ त्यत्तिकै छन्, बागबजार हेऱ्यौँ त्यत्तिकै छन्। मुख्य सहर बाहिर पनि त्यत्तिकै छन्।
हजुर
बाहिर पठाउँछु, मैले राम्रो ठाउँमा पठाउँछु, मैले राम्रो कलेजमा पठाइदिन्छु भन्नेहरूको कमी छैन। परामर्श पनि हुन्छ, तालिम पनि हुन्छ, भाषा पनि सिकाउनुहुन्छ। अब त्यो गरिरहँदाखेरि तपाईँहरूलाई एउटा आरोप पनि छ, अलिक बढी फी लिनुहुन्छ, अलि धेरै कलेजमा लाग्ने भन्दा बढी लिनुहुन्छ, किन उहाँहरूलाई कन्ट्रोल सरकारले गर्न सकेको छैन भन्ने जुन खालको गुनासो उहाँहरूबाट सुन्ने गरिन्छ, के हो यो?
यसमा हजुरको जुन फीहरू हामीले कन्सल्टेन्सीले लिने होइन। सर्वप्रथम एनओसी किन चाहियो त भन्दाखेरि विदेशी मुद्रा सटी गर्नलाई। जुन कन्सल्ट्यान्टले पैसा विद्यार्थी मार्फत उहाँहरू स्वयं लिनुहुन्छ भने त्यो कन्सल्टेन्सी इलिगल हो भन्ने कुरा म बुझ्छु र हाम्रो इप्क्यानमा आबद्ध साथीहरूले त्यो काम गर्नुहुन्न। र अर्को कुरा, एनओसी मार्फत पैसा ब्याङ्क टु ब्याङ्क डाइरेक्ट कलेजको खातामा पुग्नुपर्छ। कलेजको खातामा नपुगिकन कलेज विद्यार्थीहरू जानै पाउँदैन भन्दा क्यास लिन चाहिँ पाइँदै पाइँदैन। यो नेपाल सरकारको नियमै होइन। जुन हामीलाई शिक्षा मन्त्रालयले जुन दिनुभएको छ स्वीकृत, त्यो स्वीकृतिमा पनि हामीले क्यासको कारोबार गर्नै पाउँदैनौँ। यो चाहिँ मलाई लाग्छ यो गलत हो। र पैसा लिनु भनेको चाहिँ एउटा सरासरी इलिगल नै हो।
तर लिइरहेछन् कतिपयले, सबैले नलिएका होलान्,
यसमा यो कुरा त मैले पनि आज भर्खर नै हजुरको मुखबिन्दुबाट सुने। हजुरको यदि त्यस्तो हो भने ऊ कारबाहीको भागीदार छ। नेपाल सरकार शिक्षा मन्त्रालयबाट उहाँहरूलाई कारबाही गर्नुपर्छ। किन भन्दा क्यास लिन पाइँदै पाइँदैन, फी भनेको डाइरेक्ट कलेजकै खातामा जानुपर्छ।
तर सरकार त्यसमा त्यति सक्रिय भएको यहाँहरूले पनि पाउनुहुन्न हो,
हामीले
यो मामलामा गम्भीर भएको पाइँदैन हो।
बारम्बार सरकारलाई हामीलाई नियमन गरिदिनुहोस्, गरिदिनु पर्यो, गरिदिनु पर्यो भनेर हामी जस्तो सङ्गठनहरूले नघचघचाएको होइन। अब हामीले यो संस्था, यो कम्पनी, यो व्यक्ति नराम्रो हो भनिराख्नुभन्दा पनि सरकारले छुट्याउनु पर्ने जस्तो मलाई लाग्छ।
सरकार जस्तो गम्भीर नहुनुको कारण चाहिँ जस्तो यहाँले भन्नुभएको छ नि, घचघच्याउनु भएको छ, हाम्रा संस्थाहरू एप्रुभ गरेको 71 सालमा एप्रुभ गरेको, त्यसपछि रिन्यू छैन। यहाँहरूले कर तिर्नु भएको छ तर नवीकरण भएको छैन,
हजुर, हामीलाई नेपाल सरकारले, हामी परामर्श व्यवसायीलाई नेपाल सरकारले ट्याक्स कार्यालयमा हामीले ट्याक्स तिर्छौँ, वडा कार्यालयमा पनि हामीले ट्याक्स तिर्छौँ, शिक्षा मन्त्रालयमा पनि हामीले चाहिँ हजुरको रिन्यू बापत केही रकम तिर्छौँ। तर 73 सालदेखि यतापट्टि हामीलाई अनुगमन नगरिएको अवस्था छ।
सरकारले हेरेकै छैन।
हामी जो 1400 प्लस जो अप्रुभल थियौँ,
71मा 1400 प्लसलाई
अप्रुभल भयौँ,
स्वीकृति सरकारले दिएको थियो।
दिनुभयो।
त्यसपछि सरकारले त्यो संस्था के छ, त्यसले के काम गरिरहेछ, कुनै न अनुगमन छ न रिन्यू छ, यसको कारण के हो,
हो, हजुरले यही बुझ्नुभयो र रिन्यू। यसको कारण पनि हामीले वास्तवमा एक्ज्याक्ट कारण यही हो भन्ने कुरा पनि हामीले चाहिँ नबुझेको अवस्था छ अहिलेसम्म।
के भन्छ सरकार भेट्दाखेरि? सरकारका मन्त्री, सचिव, त्यहाँका कर्मचारीहरू,
कर्मचारीहरूले अब एउटा छुट्टै प्रमाणीकरण शाखा छ हजुरको, हामी जस्तो संस्थाहरूसँग समन्वय पनि गर्नुभएकै छ उहाँहरूले। पहिला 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 गर्नुहुन्थ्यो, अहिले धेरै भयो मिटिङ पनि गर्नुभएको छैन उहाँहरूले। अब त्यो उपसचिव स्तरीय एउटा शाखा हो,
प्रमाणीकरण शाखा छ,
शाखा छ। अब उहाँहरूले हामीलाई नियमन नगर्नुभित्रको भित्री कुरा के हो हामीलाई त उहाँले प्रश्न भन्नुभएको छैन। उहाँहरू भित्रै नै केही न केही त होला नै, पक्कै नै, होइन भने त
त्यही पनि अनौपचारिक रूपमा तपाईँहरूसित सोझै भेट गर्दाखेरि भेट गर्दा नभन्ने, तर यिनीहरूको अवस्था यस्तो यसो भनेर अनौपचारिक त सुनिन्छ नि।
हजुर
अनौपचारिक अब विभिन्न ठाउँमा बैठक, अनौपचारिक बैठक हुँदाखेरि तिमीहरूको यो अवस्था भएको कारणले हामीले सरकारले यो अनुगमन, रिन्यू लगायतका कुरामा व्यवस्था गरिरहेछ भनेर त भन्छन् नि।
वास्तवमा भन्यो भने हजुरको प्रमाणीकरण शाखा केन्द्रमा नभएर हजुरको प्रदेशमा हुनुपर्ने भन्ने कुरा थियो। प्रदेशमा उहाँहरू केही साथीहरू प्रदेशमा पनि आफ्नो कम्पनीलाई स्वीकृत गर्नलाई आवेदन दिनुभएको थियो र 700 प्लस हाराहारीमा अप्रुभल पनि हुनुभएको छ त्यहाँ प्रदेशबाट।
भने जब कोभिड आयो, कोभिड आएपछि नेपाली विद्यार्थीहरूको जो विदेशमा के छ त भन्ने कुरा, उहाँहरूको स्वास्थ्य स्थिति के छ भन्ने कुरा नेपाल सरकारलाई आँकडा लिनलाई चाहिँ धौधौ पऱ्यो र त्यतिखेर हामी जो सङ्घ संस्थालाई उहाँहरूले गुहार्नुपर्ने अवस्था देखियो। हामीले त्यतिखेर चाहिँ उहाँहरूलाई शिक्षा मन्त्रालयलाई चाहिँ के अनुभव महसुस भयो होला भन्ने मलाई लाग्छ कि यो त प्रदेशमा नभई केन्द्रमै पो हुनुपर्ने रहेछ कि भन्ने कुरा उहाँहरूले सोच्नुभएको हुनाले अहिलेसम्म त्यो कुरामा डिस्कसन नै भइरहेको होला जस्तो मलाई लाग्छ। तर
ए उनीहरू बिचमै डिस्कसन भइरहेको छ, कुनै निष्कर्षमा पुगेको छैन।
बाहिर पुगेको छैन। मेरो चाहिँ व्यक्तिगत
कति होइन, डिस्कसन पनि यति लामो समयसम्म, फेरि त्यो संविधान आएपछि, संविधान आउनुभन्दा अगाडि स्वीकृति दियो, संविधान आएपछि कुनै वास्तै छैन।
हजुर अब
झन्डै 5 लाख विद्यार्थीहरू यो शैक्षिक परामर्श व्यवसाय मार्फत अथवा उनीहरूको सहयोगमा अहिले विदेशमा गए, कतिपय पढेर आइसके, कतिपय जाँदैछन्, कतिपयको प्रोसेसमा छन्।
हजुर छन्
5 लाख त गइ पनि सके होलान्, गइसके।
लगभग गइसक्नुभयो।
अब 5,000 तपाईँको शैक्षिक परामर्श व्यवसायी 5,000 करिब छन्, उनीहरूले आफ्नो काम नियमित रूपमा चलाइरहेछन्।
हजुर।
र पनि सरकार बेखबर हुनुको कारण यही कुरो बुझिएन के। ठ्याक्कै भन्नुपर्दा तपाईँ त अध्यक्ष हो नि, नेता हो, तिनीहरूको पनि नेता हो। यो सरकारले यो कारणले गर्दा रोकिरहेछ भन्न त
अब सरकारलाई खबर त पक्कै नभएको त नहोला, 5000 हाराहारीमा कन्सल्टेन्ट छन् भन्ने कुरा हजुर जस्तो वरिष्ठ पत्रकारलाई थाहा छ भने सरकारलाई किन थाहा नहुनु, थाहा त पक्कै होला।
हजुर
अब यसमा ठ्याक्कै किन उहाँहरूले, मलाई लाग्छ किन उहाँहरूले मिन्स
वास्ता नगर्नुको।
वास्ता नगर्नुभएको होला भन्ने जस्तो मलाई मेरो व्यक्तिगत सोचाइ।
हजुर
देशको स्थिति हजुरलाई थाहा छँदैछ, 6 महिना पनि एउटा सरकार टिक्दैन हजुरको। कतै सरकार नटिकेको असर हामीलाई पनि पो लागेको हो कि भन्ने मेरो व्यक्तिगत धारणा,
स्थायी सरकार नहुनुको भार तपाईँहरूले पनि बेहोर्नु परेको छ।
भार हामीले पनि बेरेको हो कि जस्तो मलाई चाहिँ मेरो व्यक्तिगत अनुभव
केही प्रोसेसहरू अगाडि बढाइरहेको हुन्छ एउटा मन्त्रीले, अर्को आइहाल्छ, त्यसपछि अर्को आउँदाखेरि फेरि उसले बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
अर्को आइहाल्नुहुन्छ, बुझ्नुपर्छ। हजुर
मैले यही विषयमा कुराकानी गर्दाखेरि पनि यो मन्त्रालयका सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ अहिले, के हो त यो विषयको, यो विषयमा छलफल गरौँ त भन्दाखेरि म अध्ययन गर्दैछु।
हजुर हजुर
उहाँको 2 महिना भइसक्यो, अब 2 महिनापछि के हो थाहा छैन, अध्ययन गर्दा गर्दै जान्छ।
हजुर।
अब मन्त्रीहरूको सबैको त्यही हालत भएपछि त यो शैक्षिक परामर्श व्यवसायीहरू मारमा परेका हुन् अथवा शैक्षिक परामर्श व्यवसायीहरूले सरकारलाई चित्त बनाउन बुझाउन नखोजेको, नसकेको भनौँ न, के भन्ने
त्यही हजुरले भने जस्तै नयाँ मन्त्री आउनुहुन्छ, अध्ययनमै बस्नुहुन्छ, अध्ययन गर्दा गर्दै टुङ्गो नलागिकन उहाँहरूको मन्त्री पद छुट बन्नु जान्छ।
जान्छ।
हामीले त सरकारलाई, मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई बारम्बार घचघचाएकै हौँ कि हामीलाई नियमन गरिदिनुहोस्। हामी आफै ज्ञापन पत्र लिएर गयौँ। हामी सङ्घ संस्थाका साथीहरू हामी एउटै भएर विज्ञापन पत्र बुझाएर हामीलाई हाम्रो समस्या पनि सुनिदिनुहोस्, हामीलाई नियमन गरिदिनुहोस् र हामीलाई हजुरहरूले समस्या देख्नु भएको छ भने हामीलाई भनिदिनुहोस्, यहाँ तिमीहरू समस्या देखेका छौँ है, यसलाई चाहिँ तिमीहरूले कन्ट्रोल गर्नुपर्छ, यहाँले तिमीहरूले चाहिँ सम्हाल्नुपर्छ, यहाँबाट चाहिँ तिमीहरूले मिन्स प्रमाणित गर्नु पर्यो होइन भनेर हामी नै सरकारसँग धेरैचोटि हारगुहार गर्न गइसक्यौँ। जाँदाखेरि पनि उहाँहरू हामीलाई एउटा हुन्छ नि टेबल टक पनि गर्ने वातावरण सिर्जना गरिदिनु भएको छैन।
यो टेबल टक पनि गर्न खोज्नुहुन्न,
योभन्दा अगाडिको मन्त्री हुनुहुन्थ्यो हाम्रो अशोक राई सर, उहाँलाई त हामीले हार्डली एकदम नै दुःखको साथ एक दुईचोटि मात्रै भेट्न पायौँ।
राई
उहाँ त हामीसँग भेट्दै नभेट्नु भेट्ने खोज्नुहुन्न थियो।
भेट्नै खोज्नु भएन।
हजुरको
यो शैक्षिक परामर्श व्यवसायलाई मन्त्रीले भेट्न नखोज्नाको रहस्य यो समस्या समाधान नगर्न हो कि पन्छाउन खोजेको हो कि के रहेछ?
उहाँहरू अध्ययन नै शैक्षिक परामर्श कतिपय मन्त्रीहरूलाई त शैक्षिक परामर्श भनेको के हो भन्ने कुरा पनि थाहा छैन कि क्या हो जस्तो लाग्छ मलाई।
थाहा छैन।
अध्ययन यति लामो अध्ययन त हुँदै हुँदैन हौ, धेरै नै अध्ययन भइसक्यो, कति अध्ययन गर्नु, धेरै नै अध्ययन भइसक्यो जस्तो लाग्छ मलाई।
कति अध्ययन गर्नु,
हामीले त अहिले हामी जो हामी सङ्घ संस्थाहरू छौँ, हामी सङ्घ संस्थाहरूले त नेपालबाट मात्रै विद्यार्थी पठाउने होइन, विदेशबाट पनि नेपाली विद्यार्थी भित्राउनु पर्यो भनेर हामीले त यहाँ एउटा मार्केटिङ सुरु विदेशमा मार्केटिङ सुरु गरिसक्यौँ
विदेशका विद्यार्थीहरू यहाँ पढ्न आउन् भनेर
भनेर। अब नेपाल सरकारले त्यसको लागि त खुल्ला गरिदिनु पर्यो नि त,
त्यो खुला पनि गरेको छैन।
भिजिट भिसा छ
आफूले खुला पनि नगर्ने अनि गर्न खोज्नेलाई पनि नगर्ने, गर्न पनि नदिने।
नदिने के हो कुरो यो है। अब अध्ययनमै हुनुहुन्छ भने जस्तै अध्ययन नै गरिराख्नु भएको छ कि। अब यहाँ हामीले चाहिँ बारम्बार सरकारलाई हामीलाई नियमन गरिदिनुहोस् भनेकै हौँ।
जस्तो तपाईँहरू झन्डै 5000 यो शैक्षिक परामर्श व्यवसायीहरू हुनुहुन्छ, कन्सल्टेन्टहरू भन्छ होइन, संस्था, कन्सल्टेन्सी संस्थाहरू विभिन्न ठाउँमा ल तपाईँहरू कहाँ पढ्न जानुहुन्छ, कहाँ के भनेर बोर्ड सोर्ड पनि निकै देखिन्छ।
हजुर हजुर हजुर
त्यसमा कुनै सरकारको नजिक कोही व्यवसायी हुनुहुन्छ, कुनै सरकारको नजिक कोही व्यवसायी हुनुहुन्छ। भनौँ न, देउवाको सरकारको नेतृत्व हुँदाखेरि, नेपालको नेतृत्व हुँदा, ओलीको नेतृत्व हुँदा, प्रचण्डको नेतृत्व हुँदा अथवा अन्यको नेतृत्व, फरक फरक व्यवसायहरू पनि त आफ्नो विचार त छ नि।
हजुर।
त्यो विचारका हिसाबले पनि नजिक गएर कुराकानी गर्दा यो समस्या समाधानका लागि तपाईँ पहल गरिदिनुहोस् भनेर त त्यसै त जान सकिँदो नि।
अब
त्यो बाटो अपनाउने पनि त गर्नुहुन्छ अरे नि, होइन र?
होला विभिन्न साथीहरू अब विद्यार्थी हुँदाखेरि आफ्नो एउटा विचार थियो होला, जानुभयो पनि भएको पनि होला है मैले, तर पनि खै त त्यसको कुनै निचोड आएको छैन।
हो,
हामी इप्क्यान चाहिँ हामी कुनै पनि पार्टीमा आबद्ध छैनौँ, कुनै पनि नेपाल पार्टीमा भनौँ आबद्ध छौँ। हामी त्यस्तो कुनै पनि सङ्गठन पार्टीको सङ्गठन भातृ सङ्गठन होइनौँ। हामी व्यवसाय, पूर्ण रूपमा व्यवसाय हौँ। र मलाई लाग्छ अरू सङ्गठनहरू पनि त्यसरी चाहिँ कुनै पार्टीको चाहिँ अवस्था छैन।
पार्टीमै लागेको अवस्था छैन।
उहाँहरूको समस्या पनि त्यही हो, मेरो समस्या पनि त्यही हो, सबै साथीहरूको समस्या एउटै हो अहिले हजुरको। त्यो यो समस्याबाट चाहिँ हामीलाई निकालिदिनुहोस्, हामीलाई चाहिँ निगमन गरिदिनुहोस्, हामीलाई चाहिँ सरकारको पेरिपेरीमा ल्याइदिनुहोस् भनेर हामीले चाहिँ धेरैचोटि ढोका घचघचाइसक्यौँ। इप्क्यानले मात्रै होइन, म जस्तो, हाम्रो संस्था जस्तो अरू जो संस्थाहरू हुनुहुन्छ उहाँको अध्यक्षहरूले पनि चाहिँ बारम्बार पत्राचार गरेर होस् या ज्ञापन पत्र बुझाएर होस् यो चाहिँ गर्नुभएको छ। यो नेपाल सरकार शिक्षा मन्त्रालयको लागि मात्रै होइन कि हामीलाई पनि, हाम्रो सङ्घ संस्थाका साथीहरू पनि नियमन गरिदिनुहोस् भनेर चाहिँ अब उहाँहरू धेरैचोटि लागिसक्नुभयो।
अब जस्तो नवीकरण भएको छैन,
हजुर,
नवीकरण नभइकन फेरि कर बुझाएको छौँ भन्नुहुन्छ, त्यो सम्भव हुन्छ?
नवीकरण चाहिँ हाम्रो शिक्षा मन्त्रालयबाट हामीलाई नवीकरण भएको छैन, तर नेपाल सरकारलाई तिर्नुपर्ने कर जुन ट्याक्स कार्यालयलाई हामीले प्रत्येक वर्ष हामीले अडिट गर्नै पर्छ र हामीले ट्याक्स बुझाउनै पर्छ, बुझाउनुपर्छ र हामीले ओडालाई
हजुर, अडिट गर्दाखेरि ट्याक्स बुझाउनुहुन्छ। त्यो नवीकरण जस्तो ट्याक्स बुझाउनु जाँदा तपाईँहरूले अडिट गरेको रिपोर्ट बुझाउँदा हाम्रो नवीकरणको त्यो प्रमाणपत्र बुझाउनु पर्दैन।
हजुर बहुत पर्दैन, त्यो त पर्दैन, त्यो पर्दैन। हामीले ओडालाई तिर्छौँ, जहाँ हाम्रो अफिस छ, जुन ओडा आबद्ध छ उहाँहरूलाई तिर्छौँ हामीले बोर्डको पैसा, जुन होर्डिङ बोर्डको पैसा त्यो तिर्छौँ, कर तिर्छौँ, हजुर
कर तिर्नु भएको छ, आफूले आफ्नो संस्थालाई वैधानिक बनाएर लाने चाहिँ गर्नुभएको छ, तर सरकारले वैधानिकता प्रदान गरेको छैन।
कर गरेका छौँ। अहिलेसम्म दिएन, न रिन्यू गरिदिएनन्।
अब गर्ने के? अब गर्ने के? तपाईँहरूको जस्तो विभिन्न संस्थाहरू हुनुहुन्छ नि, जस्तो अब तपाईँ स्वयं एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, अरू संस्था पनि यस्तै छन्।
हजुर,
5000 संस्थाहरू एउटा छातामा छाता सङ्गठन बनाएर पनि यहाँहरू बस्नु भएको छ। अब सरकारले तपाईँहरूलाई गरिदिनु पर्ने के? रिन्यू गर्नका लागि वातावरण तपाईँहरूले बनाउने के?
अहिले त हामीलाई सरकारले सबभन्दा पहिला हामीलाई नियमन गरिदिनुहोस्, हामीलाई रिन्यू गरिदिनुहोस्, हामीले केही 71 पछि केही समयसम्म हामीले हाम्रो डकुमेन्टहरू शिक्षा मन्त्रालयको प्रमाणीकरण शाखामा बुझायौँ पनि हजुरको। अब अहिले केन्द्रमा राख्ने कि प्रदेशमा राख्ने भन्ने कुरा उहाँहरू जुन मन्त्रालयमा जुन डिबेट चलिरहेछ त्यसलाई चाहिँ एन्ड गर्नु पर्यो। एउटा परामर्श क्षेत्र चाहिँ यहाँ है भन्ने कुरा गरिदिनु पर्यो। र हामीले सुनेअनुसार बुझेअनुसार एउटा सानो पत्र पत्रिकामा पढेअनुसार केन्द्रमै हुनुपर्छ भन्ने कुरा पनि आएको थियो योभन्दा केही महिना अगाडि, र
अथवा केन्द्रमा हुने या प्रदेशमा हुने भन्ने टुङ्गो लाउनु पर्यो।
लगाइदिनु पर्यो,
प्रदेशमा हो भने बागमती क्षेत्रका बागमतीभित्र गएर दर्ता हुनु पर्यो, विभिन्न जुन जुन प्रदेशमा छन्, होइन भने केन्द्रको कुनै मन्त्रालय अन्तर्गत हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो।
अब तपाईँहरूको एउटा शिक्षा मन्त्रालयले अनुगमन गर्ने पाटो छ, अर्को दर्ता हुँदाखेरि तपाईँको रजिस्ट्रार कार्यालय जो उद्योग मन्त्रालय अन्तर्गत पनि जानुपर्छ क्यार।
हजुर हजुर। उद्योग मन्त्रालयमा कम्पनी रजिस्टर कार्यालयमा गएर कम्पनी रजिस्टर गरिसकेपछि हामीले चाहिँ भ्याटमा छौँ, हामी भ्याट लिन्छौँ। भ्याट लिइसकेपछि हामीले चाहिँ हजुरको पहिला शिक्षा मन्त्रालयमा गएर चाहिँ हामी आफ्नो फाइलहरू बुझाएर अप्रुभल लिने काम। जब संविधान आइसकेपछि परामर्श व्यवसायलाई चाहिँ प्रदेशमा राख्नुभयो र केही साथीहरू 700 हाराहारीमा उहाँहरू प्रदेशमाबाट पनि अप्रुभल हुनुहुन्छ। तर जो हामी केन्द्रमा अप्रुभल भयौँ यी न हामी प्रदेशमा जान सकेका छौँ, न त हामी यहीँ नै रिनु छौँ। यसलाई चाहिँ बाटो खोलिदिनु पर्यो, कहाँ जाने भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयले भनिदिनु पर्यो हामीलाई।
शिक्षा मन्त्रालयले भन्ने कि उद्योग मन्त्रालयले भन्ने?
शिक्षा मन्त्रालयले, उद्योग मन्त्रालयको चाहिँ कम्पनी रजिस्टर कार्यालय गएर हामीले वर्षैपछि अद्यावधि गरेकै छौँ। त्यहाँ ट्याक्स तिर्छौँ हामी, ट्याक्स तिरेपछि हामीले चाहिँ अद्यावधिको लागि कम्पनी रजिस्टर कार्यालयमा जानुपर्छ, अद्यावधि हामी त्यहाँ गरिरहेका छौँ।
होइन, तपाईँको रजिस्टर त्यो हुन्छ नि कार्यालय उद्योग मन्त्रालय अन्तर्गतको, त्यसले तपाईँहरूलाई पनि नवीकरण गर्ने अद्यावधि गर्ने काम गर्छ, अरू निकायलाई पनि अद्यावधि गर्ने काम गर्छ।
हजुर,
सबैलाई एकै ठाउँ घाँसघुस पार्ने काम गर्दाखेरि पनि त्यहाँ अलिक समस्या भएको छ भन्छन् नि, के हो?
त्यसको बारेमा त मैले त्यति सुनेको छैन, सुनेको छैन मैले।
हजुर छैन।
हजुर, हाम्रो कम्पनी त हजुर
अनि जस्तो भन्नु न, तपाईँहरू शैक्षिक परामर्श दिने पनि त्यहीँ दर्ता हुनुपर्ने, अनि अर्को मेन पावर कम्पनीहरू पनि त्यतैबाट जानुपर्ने गर्दाखेरि त त्यो वे चाहिँ एउटै वे ठिक हो कि होइन भन्ने मात्रै कुरा
हजुर होइन, नेपाल सरकार नेपालको नियमलाई त हामीले मान्नै पर्यो।
मान्नु पर्यो, अथवा त्यसले कुनै अप्ठ्यारो पार्दैन।
अहिलेसम्म त पारेको जस्तो अनुभव भएको छैन। नेपालको कानुनलाई टेकेर अगाडि त बढ्नै पर्छ, यसमा दुईमत छँदै छैन। र अहिले त्यस्तो अनुभव पनि मैले चाहिँ पाएको छुइनँ। जस्तै हामी अद्यावधि गरेका छौँ, अद्यावधि गर्दा हामीलाई त्यस्तो साह्रो गाह्रो परेको छैन।
तपाईँहरूले बाहिर पठाउँदाखेरि विद्यार्थीहरूलाई कुन कुन देश पठाउनुहुन्छ?
हामीले केही कोभिड पछाडि भनौँ, कोभिड अगाडि हामीले अस्ट्रेलिया राम्रो हाम्रो विद्यार्थी भाइहरू जानुभयो। त्यसपछि क्यानाडा पनि हामीले गऱ्यौँ, अमेरिका पनि गरिरहेका छौँ, युरोप पनि हामीले गरिरहेको छौँ र जापान पनि धेरै राम्रा विद्यार्थी भाइहरू जानु भाइ बहिनीहरू अध्ययनको लागि गइराख्नु भएछ।
तर अध्ययन भनेर जाने, अब त्यहाँ गएर त काम पनि गर्नु पर्यो, बाँच्न पनि पर्यो, त्यो अप्ठ्यारोमा परेका पनि छन् नि।
हजुर, पर्यो। यस्तो छ हजुरको,
त्यसमा तपाईँहरूको शैक्षिक परामर्श व्यवसायीहरूको भूमिका उनीहरूलाई त्यहाँ पठाउने मात्रै हुन्छ कि त्यसपछि पनि उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कसरी बस्नु भएको छ, के छ स्थिति भन्ने हेर्नु चाहिँ हेर्नुहुन्न?
हामीसँग हामीले पठाएका विद्यार्थीहरूसँग प्राय हाम्रो जबसम्म हामीले करस्पोन्ड गरिरहेका हुन्छौँ, हामीसँग कुराकानी भइरहेका हुन्छ प्राय विद्यार्थी भाइ बहिनीहरूसँग। र कामको कुरा जहाँसम्म हजुरले गर्नुभयो, त्यहाँको देशले त्यो देशको नियमअनुसार विद्यार्थी भाइ बहिनीहरूले कति घन्टा काम गर्न पाउनुहुन्छ त्यो उहाँहरूले काम गर्नुहुन्छ। र कामको चाहिँ मलाई लाग्छ हामी कन्सल्टेन्सी व्यवसायहरूले जिम्मा लिँदैनौँ। किन भन्दा त्यो देशमा हामीले यहाँ बसेर त्यहाँ काम लगाइन्छौँ भन्नु पनि गलत परामर्श दिएको भन्ने बुझ्छु म चाहिँ।
होइन, तपाईँले यो भन्नुभयो कि तर कैयौँ परामर्श व्यवसायीहरूले तिमी त्यहाँ पढ्न जाऊ, तिमीले त्यहाँ काम पनि पाउँछौ, अहिले यति पैसा तिरेर जाऊ, जाने वातावरण त बाटो खुलो, वा त्यत्तिकै वर्किङ भिसा लागेन, लाग्ने स्थिति छैन भनेपछि यो पढ्ने माध्यम मार्फत पढ्न गयो, त्यसपछि त्यहाँ काम गर्न थाल्यो, काम गर्न पनि पाउँछौ भनेर त्यस्तो खालको उनीहरूलाई शिक्षा दिने अथवा तिमीहरूले काम पनि पाउँछौ भनेर भन्छन्।
हजुरको हजुर हजुर, काम चाहिँ हजुरको त्यो देशको नियमअनुसार अन्तर्राष्ट्रिय विद्यार्थीले कति घन्टा काम गर्न पाउनुहुन्छ हप्ताको, त्यो चाहिँ नियम पढेर नियमअनुसार भन्नै पर्यो।
हजुर,
हजुरको कामै लगाइदिने काम चाहिँ परामर्श व्यवसायी संस्थाहरूले लिँदैनौँ, हामी गर्दैन, सक्दैनौँ पनि हामी त्यो।
हामीले जिम्मा लिँदैनौँ भन्नुहुन्छ यहाँ।
हजुरको त्यो त स्पष्ट हाम्रा साथीहरूले, इप्क्यानमा आबद्ध साथीहरूले त्यो भन्नुहुन्छ कि कामका।
होइन, इप्क्यानको जस्तो तपाईँ एउटा इप्क्यानको अध्यक्ष भएको हुनाले तपाईँसँग झन्डै 158वटा परामर्श व्यवसायी संस्थाहरू छन्, आबद्ध छन्।
हजुर
त्यो 158 भित्र तपाईँको त्यस्तो गलत कुराहरू, गलत शिक्षा, गलत जानकारी नदिएको अवस्था त होला, तर अन्य जो कतिपय व्यवसायहरू स्वीकृत नलिकन चलाएका पनि छन्,
हजुर हजुर
गैर कानुनी रूपमा चलाएका पनि छन्, त्यो देखिएको पनि छ।
हजुर हजुर।
अब त्यो तिनीहरूले गर्दाखेरि तपाईँहरूलाई पनि त त्यो आरोप त लाग्ने भयो नि। अब तिनीहरूलाई पनि तपाईँहरूले कन्ट्रोलमा नेताहरू भएको हुनाले, संस्था भएको हुनाले तिमीहरूको गलत कामले गर्दा हामीलाई पनि अप्ठ्यारो पऱ्यो भनेर विभिन्न बैठकहरू, सम्मेलनहरू तपाईँहरू बिचमा परामर्श हुँदाखेरि त्यो भन्नुहुन्न, खबरदारी गर्नुहुन्न?
हामी खबरदारी गर्छौँ, यस्तो गलत परामर्श विद्यार्थीहरूलाई नदिनुहोस्। हामीले भेटेको त्यस्तो एकै ठाउँमा भएको बेलामा वा मिडिया मार्फत वा न्युज मार्फत हामीले चाहिँ भनिरहेको हुन्छौँ। र हाम्रो इप्क्यानका साथीहरूलाई चाहिँ हामीले विभिन्न टाइममा परामर्शको साथसाथै ट्रेनिङ पनि दिन्छौँ।
हजुर,
र हाम्रो संस्थाको एउटा कोड अफ कन्डक्ट पनि छ। हरेक मेम्बरले कोड अफ कन्डक्टमा साइन गर्नै पर्छ। यदि हाम्रो संस्थाका चाहिँ आबद्ध साथीहरूले यस्तो गलत परामर्श दिनुभएको छ भने हामी उहाँहरूलाई कारवाही गर्छौँ। हामी साधारण सदस्यता पनि नरहने गरी उहाँहरूलाई कारवाही गर्छौँ। र जो बाहिर हुनुहुन्छ, कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्न, त्यस्ता साथीहरूलाई चाहिँ हामीले खबरदारी गर्नुको साथसाथै मिडिया मार्फत, न्युज मार्फतहरू हामी बारम्बार भनिराखेका हुन्छौँ। गार्जनलाई, हाम्रो अभिभावक सङ्घ हुनुहुन्छ, अभिभावक सङ्घहरू मार्फत पनि हामीले म्यासेज पुर्याइराखेका हुन्छौँ कि गलत परामर्श नदिनुहोस् भनेर।
मैले जानकारी पाएअनुसार त झन्डै 1000-1200वटा त्यस्ता परामर्श व्यवसायहरू जो अनुमति नलिकन काम गरेका छन् र तिनीहरूले पनि पठाएका छन्। फेरि पठाउँदाखेरि फेरि कस्तो छ भने 20 लाख लाग्ने छ भने 25 लाख लिने, 25 लाख लाग्ने छ भने 30 लाख लिने, अनि त्यही मार्फत उनीहरू त्यो व्यवसायहरू मटाउने गर्छन्। यिनीहरूले दलाली गरे, के गरे भन्ने गुनासो पनि सुन्ने गरिन्छ। अब त्यो त तपाईँहरू कहाँ पनि आउँदो हो, सरकारका निकाय मार्फत पनि आउँदो हो, कतिपय पुलिसका माध्यममा गएका मान्छेहरूले पनि पुलिस मार्फत पनि जानकारी त आउँदो हो नि, होइन?
आउँछन्, थाहा हुन्छ हामीलाई पनि, मिडिया मार्फत पढ्छौँ हामी पनि हजुरको यस्तो यस्तो गरेछ परामर्श सेक्टरमा भनेर त्यस्तो
हजुर, प्रहरीमा पनि जान्छन् नि कतिपय।
जान्छन्। हामी न्युज पेपरहरूमा पढेर देखेका छौँ, सुनेका छौँ हजुरको।
होइन, प्रहरीले यहाँहरूलाई कतिपय संस्थाहरूलाई भन्छ तपाईँहरूले यति पैसा अलिक धेरै लिनुभयो अरे नि, के हो, किन लिनुभएको भनेर ध्यानाकर्षण गराउने गरे पनि बेला बेला त्यो पनि बाहिर आएको हुन्छ।
अब
सबैले नगरे होला नि, तर केहीले गर्दाखेरि त सबै मुसिने हुन्छ नि।
त्यही नै समस्याको विषय छ कि सरकारलाई हामीलाई नियम गराइदिनुहोस् भन्ने कारण नै हो हजुरको। हामी सबै परामर्श व्यवसायी हौँ, एउटै बस्केटमा छौँ हामी। चाहे हजुरको प्रदेशबाट अप्रुभल होस्, केन्द्रबाट अप्रुभल होस् वा नभएका होस्, एउटाले गल्ती गर्दा हामी सबैलाई चाहिँ चोट चाहिँ लाग्छ हजुरको। भनिन्छ एउटा बिग्रेको आलुले सबैलाई बिगार्छ भने जस्तै, हजुरले भने जस्तै त्यस्तो न्युजहरू पढ्दाखेरि कता कता हामीलाई नमिठो अनुभव हुन्छ।
बिगार्छ, नमिठो अनुभूति आउनु।
हामी कस्तो व्यवसायमा आएका रहेछौँ है भन्ने पनि हामीलाई अनुभव चाहिँ हुन्छ हजुरको।
अब यो जुन खालको तपाईँहरूले कन्सल्टेन्सी चलाउनु भएको छ, परामर्श दिएर शिक्षा, तालिम, भाषा पढाएर जानुहुन्छ नि, त्यो एउटा विद्यार्थीलाई कुनै विश्वविद्यालयमा पठाउँदाखेरि सुरुदेखि अन्तिमसम्म पठाउने बेलासम्म कति समय जति लाग्छ?
अब हामीले भाषा शिक्षण गराउने हो, जस्तै भनौँ आइएलटिएसको प्रिपरेसन क्लास हुन्छ। Preparation class around 2 to 3 to 4 week हुन्छ हजुर, एक महिना भनौँ।
हजुर,
त्यसपछि हामी डेट लिइदिन्छौँ। डेट इक्जाम दिइसकेपछि भाइ बहिनीहरूको रिजल्ट चाहिँ 14 डेजमा आउँछ। 1.5 महिना जति भाषा प्रशिक्षणको लागि इङ्ग्लिस कन्ट्रीहरूको लागि गर्दाखेरि, त्यस्तै हजुरको जापानको लागि चाहिँ 3 महिना टक्कै लाग्दो रहेछ। हजुरको कोरियाको पनि हल्का भाषा सिकाउने भएको कारणले 1-1.5 महिना उहाँहरूलाई पनि लाग्दो रहेछ। जर्मनीको पनि हजुरको 3-3 महिनाको कोर्स हुन्छ, A level, A2 level, B1 level, B2 level, यस्तो लेभल लेभल छुट्याएको हुन्छ। एउटा विद्यार्थीलाई हामीले 1.5 महिनादेखि 3-4 महिनासम्म हामीले दिनुपर्छ।
दिनुपर्छ। जब एसईई पास गर्छ त्यसपछि उनीहरू आएर आफ्नो ऊ अनुसार ए लेभलदेखि लिएर डिग्रीसम्मको कुनमा कुन विश्वविद्यालयमा कहाँ जाने हो, केमा जाने हो भन्ने कुरो यहाँले परामर्श दिनुहुन्छ।
हजुर, मिनिमम रिक्वायरमेन्ट चाहिँ 10+2 हुन्छ हजुरको, कुन देश जाने भन्ने कुरा हुन्छ, गरेकै हुनुपर्छ हजुर।
10+2 चाहिँ गरेकै हुनु पर्यो नेपालमा।
जस्तै ब्याचलर
तर कतिपय त्यो 10+2 नगर्दै गएका पनि छन् नि,
पहिला थियो होला, अहिले चाहिँ हामीले एनओसी नै पाउँदैनौँ हजुर, पाउँदैनौँ।
अहिले कम छ, एनओसी नै पाइँदैन।
एनओसी नपाएपछि मुद्रा सठिक गर्नै पाउँदैन, त्यो बच्चाहरू जान पाउँदैन हजुर। र अन्डर ग्रेजुएट ब्याचलर्स पढ्नुको लागि चाहिँ 10+2 हुनैपर्छ हजुरको। त्यो भएको हुनाले 10+2 भन्दा मुनिका बच्चाहरू जान चाहिँ सक्दैनन्, किन नेपाल सरकार एनओसी नै रोक्नु भएको छ, त्यो भएको हुनाले
सरकारले एनओसी नै रोकेको छ, जसले गर्दा अप्ठ्यारो पनि भएको छ।
रोकेको छ, अप्ठ्यारो पनि भएको छ
अब रिन्यू गर्न एउटा 1400 त्यतिखेर रिन्यू भए, फेरि पनि त्यसमा थोरै जाउँ, 1400 रिन्यू गरियो, अहिले त्यसलाई त्यो रिन्यू गर्नको लागि त्यतिखेर दर्ता गरियो, अहिले रिन्यू नै गरेको छैन।
हजुर,
करिब 1000भन्दा बढी रिन्यूको प्रोसेसमा पनि गएका छन्, तिनको पनि गरिएको छैन। 1000भन्दा बढी नै अब रिन्यूको प्रोसेसमा पनि छैनन्, आफै चलाएका छन् र पनि चलेको छ।
चलेको छ।
अनि त्यो भित्रको कतिपय त्यो व्यथितिले गर्दा पनि सरकारले यो कन्सल्टेन्सीहरूलाई अलिक व्यवस्थित नगरिकन नगराउँ भन्न खोजेको हो कि तपाईँहरू आफै पनि अब हामीले साँच्चै वैधानिक भएर रिन्यू भएर जानका लागि आफ्नो तर्फबाट हामीले यो यो गर्नुपर्ने छ है, हाम्रो तर्फबाट पनि भन्ने त्यस्तो होला नि त। तपाईँहरूको पनि प्लान, संस्था त सिङ्गो सङ्गठित संस्था हो यो।
हामी जो सङ्घ संस्थाहरू छौँ, हामी बेला बेलामा सबैजना एउटै टेबलमा बसेर यो जुन प्रब्लम छ, यो प्रब्लम सल्भ गर्न धेरैचोटि हामी आन्तरिक छलफल गरिसक्यौँ हजुरको।
हजुर।
अब यहाँ हामीलाई नियम र एउटा निर्देशिका शिक्षा मन्त्रालयले भइदियो भने हामी त्यो पालना गर्थ्यौँ हजुरको भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। र बारम्बार धेरैचोटि हामीले मन्त्री आउने नयाँ मन्त्रीहरू मार्फत पनि कुराहरू हामीले राखेकै हौँ हजुरको। अब राख्दा राख्दै उहाँहरूको नयाँ मन्त्री फेरि आउने प्रक्रियाले होला त्यो विचाराधीनमै रहेको छ कि जस्तो लाग्छ हामीलाई।
होइन, मन्त्रालयको त विचाराधीनमा भयो कि, तर तपाईँहरूको पनि भूमिका हामीले यसो गऱ्यौँ भने सरकारले यो प्रक्रिया अगाडि बढाउला भन्ने केही त्यो तपाईँहरूको यो अब यति लामो समयसम्म रिन्यू नगरिदिएपछि त अब हामीले पनि त्यो नीतिमा चेन्ज गर्नुपर्छ कि हामीले पनि केही अब सरकारलाई कन्भिन्स गर्नका लागि यो यो गर्नुपर्छ कि भन्ने छ कि छैन?
होइन, हामीसँग बस्नुभयो भने त हाम्रा विज्ञहरू साथीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, जस्तै मभन्दा अगाडिका सिनियर जो सरहरू हुनुहुन्छ हाम्रो सङ्घ संस्थाका, उहाँहरूसँगबाट हामी एडभाइस पाइरहेका छौँ, दिइराख्नु भएको छ।
हजुर,
उहाँ आफै पनि उहाँहरू लागिराख्नु भएको छ यो इन्डस्ट्रीका लाई माया गर्ने हाम्रा जो सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूले त बारम्बार यो गरौँ त्यो गरौँ भनेर छलफल नभएको होइन, तर त्यो छलफल गरियो, सम्बन्धित निकायमा पनि पुर्यायो, सम्बन्धित निकायले नै हामीलाई नहेरिदिएपछि हामी कहाँ कसलाई कहाँ जाने भन्ने कुरा भएको छ, कहाँ जाने भन्ने कुरा भएको छ।
कहाँ जाने, न्याय खोज्न कहाँ जाने? साँच्चै साँच्चै तपाईँहरू अन्यायमा पर्नु भएको हो।
हामीलाई अनुभव चाहिँ त्यही नै भएको छ। सरकारले जो शिक्षा मन्त्रालयले हामीलाई सबैतिरबाट टाइट गरिदिने, कहिले एनओसीमा प्रब्लम गरिदिने, कहिले हामीलाई चाहिँ लिस्टिङ युनिभर्सिटी कलेजहरू त नयाँ नयाँ कलेजहरू आइरहेका हुन्छन् नि त, त्यो त्यहाँ लिस्टिङ भएन भने त्यो कलेजको एनओसी नै नपाउने हुन्छ, बच्चाहरूको एडमिसन आइसकेको हुन्छ, हजुरको एनओसी नदिने, विभिन्न तरिकाले चाहिँ खुम्चाइराखेको, विभिन्न तरिकाले चाहिँ हामीलाई खुम्चाइरहेको अनुभव चाहिँ हामीलाई भएको छ। तर के हो त साँच्चीकै भन्ने कुरा अहिलेसम्म हामीले पाएका छैनौँ।
तपाईँहरूले मन लाग्ने पैसा लिएको भएर त सरकारले व्यवस्था नगरेको होइन
होइन, त्यो बिल्कुल गलत हो। कुनै पनि हाम्रो जो मैले अघि नै भने, कुनै पनि सङ्घ संस्थामा एउटा कोड अफ कन्डक्ट हुन्छ, त्यो कोड अफ कन्डक्टलाई फलो नगर्ने मेम्बर्सहरू त्यो संस्थामा अटाउनै हुन्न हजुरको। र हामी व्यवसायी जुन सङ्गठनहरू छन् 4-5 वटा 8-9 वटा, यी सङ्गठनहरूका व्यवसायमा आबद्ध साथीहरूले त्यस्तो काम गर्दै हुन्न। हामी परामर्श व्यवसायी हौँ, परामर्श दिन्छौँ। हामीलाई कुनै पनि विद्यार्थीको पैसा अपचलन गर्ने अधिकारै छैन हजुरको। एनओसी मार्फत डाइरेक्ट कलेजमै पठाउनुपर्छ पैसा। त्यो फी हामीलाई दिने नै होइन बच्चाले। हामीलाई गार्जनलाई पनि भन्छु, फी हामीलाई दिने नै होइन हजुरहरूले। फी त डाइरेक्ट हामी त ब्याङ्किङको पैसाको कुरा त हाम्रो व्यवसायी जो सङ्गठनमा आबद्ध साथीहरू हुन्छ गर्नै हुन्न। त्यो कुरा त बाहिरको साथीहरूले जो कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएको साथीहरूले त्यस्तो गर्नुभएको छ, त्यो कुरामा सरकार रुष्ट हो भने हामी त्यो सङ्घ संस्थामा आएर हामीलाई पत्रचार गर्नु पऱ्यो, हामी बस्न तयार छौँ। हामी बसेर उहाँहरूलाई हामी पुरै क्लियर भिजन दिन तयार छौँ। यदि हामीले गल्ती हाम्रो मेम्बर्सहरू हाम्रो सङ्घ सङ्गठनबाट केही गल्ती भएको छ भने हामीलाई देखाइदिनु पऱ्यो कि यहाँतिर गल्ती भयो है, यो कारणले चाहिँ हामी तिमीहरूसँग रुष्ट छौँ भनेर भनिदिनु पऱ्यो। त्यो कुरालाई हामी कहाँ गल्ती छ त्यो गल्तीलाई हामी सुधारेर लान्छौँ नि,
कि सरकारले तिमीले यो यो गर्नु पर्यो भनेर सरकारले भन्नु पर्यो कि रिन्यू गर्नु पर्यो कि प्रक्रिया अगाडि बढाउनु पर्यो, होइन भने नचलाऊ भनेर बन्द गरिदिनु पर्यो।
पऱ्यो, रिन्यू गरिदिनु पऱ्यो। अर्को कि हो कि एउटा त हुनु पऱ्यो नि, हुनु पऱ्यो नि,
एउटा न एउटा त हुनु पर्यो नि, होइन? तिनवटै भएन।
भएन। हामीलाई मात्रै घुमाइराख्यो घुमाइराख्यो। अब यो जाने प्रक्रिया हजुरको विद्यार्थी विदेश अध्ययन गर्न जाने प्रक्रिया कहिले पनि टुङ्गिँदैन। विद्यार्थी यो नभए अर्को बाटो भए पनि विद्यार्थी पढ्न त जान्छन् त,
जसरी पनि जान्छ।
जान्छन्। अहिले त हामी व्यवसायीहरूलाई यति मारमा परेका छौँ कि हामी हजुरको हामीले सरकारलाई ट्याक्स पनि तिरेका छौँ, वडालाई ट्याक्स पनि तिरेका छौँ, हामीले अफिस पनि चलाएका छौँ, हामीले रोजगारी पनि दिएका छौँ हाम्रो। तर यहाँ त अहिले विभिन्न प्रकारका पोर्टलहरू आएका छन् जसले नेपाल सरकारलाई ट्याक्स पनि तिर्नु परेन, न उहाँहरूको अफिस छ, न त नेपालीहरू कर्मचारी नै छन्। हेर्नुहोस्, अब यो कुरालाई नियम कसले गर्ने?
अवैध रूपमा चलाइएको, जताबाट पनि मान्छे पठाउने काम त अवैध रूपमा भइरहेछ, तर वैध रूपमा चलेकालाई व्यवस्थित गर्ने काम भएको छैन।
चलाइएको छ र भइरहेको छ, भएको छैन। हेर्नु भन्दा अब हामी गलत कि ती अवैध रूपमा चल्ने गलत?
यस्तो अवस्था हुँदा पनि ठुल्ठुलो हेरेर बस्नुपर्ने बाध्यता छ।
बाध्यता छ। हामी कसलाई भन्ने?
भनेपछि तपाईँहरूले यो सरकार विहीनताको अनुभव गरिरहनु भएको छ। यसको अर्थ अब तपाईँहरूलाई व्यवस्थित नगर्ने, व्यवस्थित गरिदेऊ भन्दा पनि नसुन्ने, हामीलाई यो काम गर म व्यवस्थित गर्छु अथवा रिन्यू गर्छु भनेर भन्नका लागि बैठक पनि नबस्ने भनेपछि तपाईँहरूका लागि त सरकारै भएन नि।
अब त्यहाँसम्म नजाउँ, सरकार छन् छ।
सरकार त छ, तर तपाईँहरूको कामका लागि के तपाईँ हिँड्दा तपाईँको नागरिकता, तपाईँ हिँड्दा तपाईँको आफ्नो पासपोर्टदेखि लिएर सम्पूर्ण कुरा, लाइसेन्स, त्यसका लागि सरकार छ। तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ नि, त्यो पेसा व्यवसाय चलाउनका लागि त सरकारले व्यवस्था गरेपछि सरकार भएको अनुभूति भयो त?
अब त्यसरी भन्दा पनि त्यतातिर भन्दा पनि हामीलाई सरकारले हेरिदिनु पर्यो भन्ने मात्रै म अपिल गर्न चाहन्छु।
व्यवहारमा भएन।
हामीलाई एउटा केन्द्रमा ल्याएर, एउटा पोइन्टमा ल्याएर चाहिँ र जो मैले अघि पनि भने अवैध रूपमा चलेका जुन पोर्टलहरू छन् यिनीहरूलाई बिल्कुल रूपमा चाहिँ क्लोज गरिदिनु पर्यो।
त्यो ती पोर्टलहरूले के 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 गर्छन् अलि?
अनलाइन मार्फत स्टुडेन्टहरू एप्लाई गर्न पायो। स्टुडेन्टहरू अप्लाई गर्दाखेरि त्यो स्टुडेन्टहरूको जुन फिजहरू जान्छन् नि हजुरको, मैले सुन्नमा आएको कतिपय स्टुडेन्टको फीहरू धेरै भिसा नलाग्दा रिफन्ड आउँदाखेरि पनि बढी नै पैसा काटिएर आएको हजुरको, र त्यो कतिको त पैसा पनि नआएको अवस्था पनि छ अरे हजुर। त्यतिखेर पहल कसले गरिदिने त?
अनलाइनमा छ, कुनै संस्थासँग आबद्ध भएको छैन।
अनलाइनमा छ होइन, छैन हजुरको,
अब त्यस्तो अनलाइनहरूको भर पनि विद्यार्थीहरू परेका छन्।
परेका छन्।
त्यस्तो सङ्ख्या कति जति होला?
अनुमानित
अब अनुमानित धेरै छन्, 50-60वटै होलान्
50-60वटा ती अनलाइनहरू ती मार्फत जाने गएका पनि छन् र मारमा परेका पनि विद्यार्थी थुप्रै छन्।
अनलाइनहरू मार्न परेका पनि छन्, विद्यार्थीहरू पनि गएका छन्, नगएका चाहिँ होइनन्, फेरि विद्यार्थीहरू पनि गएका छन्।
केही केही गएका पनि छन्
यसले प्रत्यक्ष अप्रत्यक्ष हामी जस्तो कन्सल्टेन्टहरूलाई मारमा त परेको छ। जस्तै हामीसँग पनि अहिले कतिपय युनिभर्सिटीहरू हामीसँग भनौँ न डाइरेक्ट एग्रिमेन्ट गर्नुभन्दा पनि उनीहरूसँग एग्रिमेन्ट गर्न थालेका छन्
त्यो अनलाइन पोर्टलहरूसँग।
अनलाइन पोर्टलहरूसँग। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हामीलाई असर चाहिँ परेकै छ।
अनि अनलाइन मार्फत उनीहरूले त्यसरी ब्ल्याकमेलिङ गर्दा पनि सरकारले कन्ट्रोल गर्न सकेको छैन,
सरकारलाई थाहा छैन भनौँ थाहा छ, छ भनौँ भने कारवाही छैन।
कारवाही छैन।
अब हामीले जुन रेसियोमा हामीले विद्यार्थीहरू जानुपर्ने हो हजुरको, यो पोर्टलले गर्दा हामीमा घटेको छ। हजुरको हामीले
तपाईँहरू मार्फत जति जाने गर्थे अहिले यो अनलाइन पोर्टलहरूका कारण यता घटेको छ।
घटेको छ। हामीले राज्यलाई
किन त अनलाइन पोर्टलमा के सजिलो हुन्छ कि यता भन्दा बढी के हो?
होइन, सजिलो त हामीबाटै हुन्छ बच्चाहरूलाई। किन हामीलेबाट सजिलो हुन्छ भने हजुरको हामीले त्यो बच्चाहरूको A to Z हामीले हेर्छौँ भने मतलब डकुमेन्टेसनको पार्ट, यसो गर बाबु, यसो गर बाबु, यसो नानी भनेर सिकाउनुको साथसाथै उनीहरूको उहाँ नजाउन्जेलसम्म हामीले टेक केयर गरिरहेका हुन्छौँ उनीहरूलाई। पोर्टलले त त्यो गरेन हजुरको, अफर लेटर आयो, सबै डकुमेन्टेसनहरू उनीहरूले पनि गरिदिनु पर्ने हुन्छ हजुरको। अब त्यहाँ सजिलो डकुमेन्ट हालिदियो, डकुमेन्ट हालेपछि पठाइदिएपछि हजुरको अफर लेटर आइहाल्ने भयो नि त, सजिलो हेरे बच्चाहरूले त्यहाँ। र हामीभन्दा
पछि हुने खतराको उनीहरूलाई जानकारी भएन।
उनीहरूले जानकारी भएन,
अनि जब त्यो पैसा डुब्छ, भिसा लाग्दैन, पैसा काटिन्छ अथवा कुनैको आउँदैन, त्यसपछि रुवाबासी हुन्छ परिवारमा, पैसा त ऋण खोजेर हालेको हुन्छ।
लाग्दैन, आउँदैन, रुवाबासी हुन्छ, परिवारमा हालेको हुन्छ।
त्यस्तो सङ्ख्या पनि निकै छ
मैले फाटाफुट्ट त्यस्तो धेरै सङ्ख्या त मैले सुनेको छुइनँ, फाटाफुट्ट म पनि कहिलेकाहीँ
होइन? न्युजहरूमा त निकै आइरहेको हुन्छ, तर सङ्ख्याको यति नै भनेर न्युजमा आएको हुँदैन। तर तपाईँहरू त एउटा संस्थागत रूपमा भएको हुनाले
हामीलाई पनि कहिलेकाहीँ हामीलाई पनि कम्प्लेन आउने भएको हुनाले हामीले के रहेछ त भन्ने कुरा बुझ्छौँ। बुझ्दाखेरि ए यो रहेछ भने हामीले पनि त्यो युनिभर्सिटीहरू, त्यो कलेजहरूमा पत्राचार गरेर यो बच्चाले यो गराएको थियो, किन यस्तो भयो भन्ने कुरा चाहिँ हामीले गरिदिएका छौँ हजुरको।
त्यो चाहिँ हुने गरेको छ।
त्यो चाहिँ एक दुईवटा हामीले पनि केस पाएको थियौँ
यो अनलाइन पोर्टलहरूले यसरी सुरु गर्न लागेको पनि कति समय भयो?
कोभिड होइन, अगाडिदेखि नै हो यो, 17, 18, 19बाट सुरु हो।
पछि 18-19बाट सुरु, जब कोभिडको प्रारम्भसँगै मजाले फस्टायो, किनभने बाहिर संस्था त बन्द भए, तपाईँहरूका संस्था बन्द भए, त्यसपछि अनलाइन मार्फत सबै
मजाले चाहिँ फर्स्ट आयो, बन्द भए, अनलाइन गए,
अनलाइनले केही फाइदा पनि गर्यो, केही बेफाइदा पनि निकै गरेको छ।
बेफाइदा पनि गयो, बेफाइदा पनि गर्यो। र यसले चाहिँ राज्यको लागि घाटा हो। किन भन्दा हजुरको भने नि मैले, हामीले ट्याक्स तिर्छौँ, विद्यार्थी नै आएन भने हामीले कहाँबाट ट्याक्स तिर्ने हजुरको।
तर विद्यार्थीहरू छ नि अहिले बाहिरै पढ्न जान खोज्नुको कारण त्यहाँ गएर काम गर्न पनि पाइन्छ, नेपालमा रोजगारीको व्यवस्था पनि हुँदैन भनेर पनि हो कि। जस्तो अहिले भनौँ न कुनै कुनै कलेजहरू भर्न पाइँदैन थियो पहिला, अहिले कलेजहरू खाली छन्, स्कुलहरू खाली छन्, विद्यार्थी सकेसम्म विदेश जान खोज्छन्। +2 कहिले सकौँ र कुन देश जाउँ भन्ने सोचाइ मेन्टालिटी बच्चाहरूको हुन थालेको छ। के कारण होला?
मेन कुरो त देशमा रोजगारी नै होला जस्तो लाग्छ मलाई। फेरि हजुरको यो पनि होइन, विद्यार्थी भाइ बहिनीहरू पढेर नेपाल नफिर्केको पनि होइन, धेरै फिर्किनु भएको छ। धेरै फिर्किएर उहाँहरूले आफूले भने जस्तो कामधन्दा नेपालमा रोजगारी नपाएपछि उहाँहरू फेरि ब्याक पनि भएको मैले नै पाएको छु। मेरै विद्यार्थी पनि पढेर आएर केही गर्छु भनेर आउनुभयो, गर्न सक्नुभयो, फेरि फिर्किनु भयो उहाँ। नेपाल आफ्नो देशमा, हाम्रो देशमा रोजगारी नपाउनु प्रमुख कारण हो जस्तो लाग्छ मलाई।
कारण हो।
यदि त्यो भए
त्यही त विद्यार्थी पढ्न जाने सन्दर्भमा ठुलो रकम विदेशीको छ होइन, खरबभन्दा बढी जान्छ पैसो भनिन्छ होइन।
हजुर हजुर हो,
खरबभन्दा बढी पैसो बाहिर जान्छ। अब शैक्षिक परामर्श व्यवसायीहरू पनि अब त्यसैबाट त चलेका छन्।
चलेका छन्
झन्डै 5000 शैक्षिक परामर्श व्यवसाय छन्, त्यसमा स्टाफहरू त्यत्तिकै छन्। यहाँले भन्नुभयो त्यो शैक्षिक परामर्श दिने उसमा रोजगारी पनि भएको छ, तर पनि स्वदेशी पैसा विदेश गयो। नेपालमै पनि त्यत्तिकै पढाइ हुन्छ, तर मान्छे सोचाइ के छ बाहिर कहाँ पढेको भनेर ल्याउँदा सर्टिफिकेट म यो ठाउँ पढेको भन्ने हुँदा बेग्लै, तर पनि यहाँ आउँदा क्या काम हुँदैन।
बाहिर बेग्लै काम हुँदैन। राज्यले एउटा कुरा जस्तै हजुरले भन्नुभयो खरबौँ रुपियाँ बाहिरिएको छ।
हजुर।
राष्ट्रिय ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कले यो कुरा उहाँहरूले क्लियरिफिकेसन गर्नु पर्यो कि रेमिटेन्स गएको मात्रै छ कि आएको पनि छ। विदेशमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँबाट मात्रै रेमिटेन्स आएको छ कि यहाँबाट गएका विद्यार्थी खरबौँ रुपियाँ चाहिँ लगानी गरेर गएको विद्यार्थीहरूले खरबभन्दा बढी भित्राउनु भएको छ त्यो विद्यार्थी, त्यो पनि छुट्याइदिनु पर्यो।
अहो।
हजुरको मेरो सोचाइ, मेरो अनुभवले त के भन्छ भने वैदेशिक रोजगारमा जानुभएको दाजुभाइ तथा दिदीबहिनीहरूभन्दा बढी विद्यार्थी भाइ बहिनीले रेमिटेन्स भित्राएको जस्तो लाग्छ मलाई।
हजुर,
विद्यार्थी भाइ बहिनीहरूले नेपालमा रेमिटेन्स भित्राएको जस्तो मलाई लाग्छ।
रेमिटेन्समा विद्यार्थी
हाम्रो देशमा कुनै कल कारखाना छैन, भएको पनि डुबाइसक्नुभयो हजुरको भने देश त पशुपतिले चलाएको होइन र, कहाँबाट आएर चल्यो त देश? हिजो कोभिडको त्यस्तो महामारीमा पनि कुनै नेपाली भोकै त बस्नु भएन। यदि विदेशबाट रेमिटेन्स नआइदिएको भए चल्थ्यो होला र?
चल्दैन त्यो।
मेरो विचारमा चल्दैन थियो,
सबैभन्दा बढी त अहिले गल्फ कन्ट्रीबाट रेमिट्यान्स आउने गर्छ,
आउने गर्छ। त्यति नै हाराहारीमा विद्यार्थी अस्ट्रेलियाबाट पनि आउँछ हजुर, आउँछ, अमेरिकाबाट पनि आउँछ, युरोपबाट पनि आउँछ।
अस्ट्रेलियाबाट पनि आउँछ,
विद्यार्थीहरूले पठाउँछन् आफ्नो घर परिवारलाई। र मेरो अनुभवमा हजुरको पहिला पहिला हुने खानेका छोराछोरी मात्रै विदेश अध्ययन गर्न जान्थे। यही कन्सल्टेन्सीको कारणले गर्दा अहिले मिडियम फ्यामिलीका भनौँ साधारण परिवारका बच्चाहरू पनि जान्छन् र ती जान्थे, खोजेर पनि जान्छ।
ऋण खोजेर पनि जान्छ। पहिला पैसा हुने मात्रै जान्थे, अहिले पैसा खोजेर पनि जान्छ।
ती पैसा खोजेर जाने भाइ बहिनीको गार्जेनहरू धेरै ह्याप्पी हुनुहुन्छ। म पनि एउटा गाउँको मान्छे हुँ हजुरको, मैले पनि पढ्दाखेरि एक मेलो हलो नजोतिकन स्कुल जान पाउँदिनँ थिएँ म,
हजुर, तपाईँ हामी त्यही गरेर हुर्केका हौँ।
हुर्केका हौँ भने म एउटा गाउँको मान्छेले त यो ठाउँमा पुगेँ भने मेरो गाउँको बच्चाहरूलाई पनि मैले पठाएको छु। ती गार्जेनहरूसँग मेरो 2 महिना 3 महिना भेट हुन्छ, उहाँहरू ह्याप्पी हुनुहुन्छ, ओहो हामीले त सोचेकै थिएनौँ हाम्रो बच्चा विदेश पढ्न जान्छ भनेर। भन्दाखेरि यो त कन्सल्टेन्सीले नै गरे हो नि हजुरको। र राज्यले खरबौँ रुपियाँ बाहिरियो भनिराख्दाखेरि खरबभन्दा पनि बढी भित्रियो पनि
कति रेमिट्यान्स भित्रिएको छ भन्ने पनि ख्याल गर्नु।
ख्याल गरिदिनु पर्यो हजुर।
तर तपाईँहरूले कन्सल्टेन्सीको कारणले विद्यार्थीहरू पढ्न जान सहज पनि भएको छ, यहाँहरूले सुविधा पनि दिनुभएको छ।
हजुर,
यति हुँदाहुँदै पनि राज्यले गम्भीरतापूर्वक लिएन।
त्यो त हामीलाई खड्केको छ।
सबभन्दा समस्याको कुरो त्यही भयो।
हामीलाई त अवार्ड दिनुपर्ने सरकारले। म व्यक्तिगत मेरो धारणा चाहिँ सरकारले हो तपाईँहरूले गर्नुभएको छ, केही कुरा हामीले गल्ती गरेका होलाौँ, गल्ती गरेकै छैनौँ भन्नु पनि मिल्दैन। किन भन्दाखेरि सबैजनाले यो जो इन्डस्ट्रीमा सबैजना दुधले नुहाएका छैनन्,
छैन, कुनै पनि ठाउँमा हुँदैन त्यस्तो।
यो कुरा स्वीकार्नुपर्छ हजुर हामीले। तर हामीले गरेको दायित्व देशलाई जुन हामीले दिएका छौँ, हाम्रा अग्रजहरूलाई जो हामीभन्दा अगाडिका सिनियर सरहरूलाई, अब नाम त मैले यहाँ लिन मिलेन, नाम लिनु मिल्ने भएको म नामै लिइदिन्थेँ, उहाँहरूलाई स्वराज्यले त अवार्ड गर्न दिनुपर्ने हो। धेरै राम्रा राम्रा साथीहरूले चाहिँ यो काम सिकाउनु भएछ भन्ने जस्तो पो लाग्छ त मलाई हजुरको। हाम्रा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सिकाउनुहुन्छ, यो गर्नुपर्छ तपाईँहरूले, यो गर्नुपर्छ। हामीले उहाँहरूको हो राज्यले जुन अहिले जुन तरिकाको हामीलाई छाडा छोड्नु भएको छ, लगाम लगाइदियोस् न हामीलाई सरकारले, लगाम लगाइदिएपछि हामी त्यसै कन्ट्रोल आइहाल्छ नि।
अहो,
र र रेमिटेन्सको कुरामा चाहिँ खरबौँ रुपियाँ बाहिर पनि गएको छ, खरबभन्दा बढी भित्रिएको पनि छ विद्यार्थीबाट।
भित्रिएको पनि छ,
मैले भने साधारण फ्यामिलीको मैले उदाहरण दिएँ हजुरलाई, उहाँहरूले एकचोटि लगानी गर्नुभएको छ, तर त्यो बच्चाले विदेशबाट अध्ययन पनि गरेको छ, विदेशबाट आय आर्जन पनि गरेको छ।
अध्ययन पनि गरेको छ, आय आर्जन पनि गरेको छ। तर कतिपय विद्यार्थीहरू त्यहाँ धेरै ऋण खोजेर गएको हुन्छ अनि त्यहाँ पढ्ने विद्यार्थी समय मिल्दैन, काम थोरै मात्रै पाउँछ, त्यसले गर्दाखेरि पैसा यतापट्टि पठाउनु पनि नसक्ने ऋणको, त्यसले मेन्टल्ली समस्यामा परेका पनि केही विद्यार्थीहरू छन्।
कुनै समय जस्तै भनौँ न, खरेबाडी घुटुटुटु आउँदाखेरि त त्यहाँबाट हजुरको पात पतिङ्गरहरू सबै लगेपछि एकैचोटि बगाइदिन्छ नि हजुर। त्यस्तो अवस्था कुनै बेला थियो कुनै देशमा, त्यो अवस्थामा केही विद्यार्थीहरूले काम नपाएको अवस्था थियो, तर खरे सुकेपछि त सबै कन्ट्रोल भइहाल्यो नि त्यहाँ हजुरको सबै कन्ट्रोल भएर सबै म्यानेज भयो।
हो,
त्यस्तो अवस्था थियो, नभएको होइन यसलाई, तर सबै केही समयपछि अन्डर कन्ट्रोलमा आइदियो हजुर। सबै नानी बाबुहरू ह्याप्पी हुनुहुन्छ। जति पनि हामी परामर्श व्यवसाय केही एक आधा भन्ने कुरा हुन्छन्, कम्प्लेन गर्छन्, तर प्राय भाइ बहिनीहरूले हामीलाई हामी खुसी छौँ, हामी ह्याप्पी छौँ, हाम्रो अध्ययन चलिरहेछ भन्ने कुरा जानकारी दिन्छ, हामीलाई खुसी लाग्छ
तपाईँहरूको सहयोग राम्रो रह्यो भन्छन्।
भन्छन्।
तपाईँ आफै यो कन्सल्टेन्सीहरूको शैक्षिक परामर्श व्यवसायहरूको नेता हुनुहुन्छ, तपाईँको आफ्नै शैक्षिक परामर्श पनि त संस्था छ नि, त त्यो मार्फत तपाईँले कति जति पठाउनु भयो होला अहिलेसम्म?
छ छ हजुर। अब ठ्याक्कै यति भनेर त भन्न पठाइयो होला, 2500 स्टुडेन्टहरू पठायो,
2500 पठाउनु भयो। ती 2500 तपाईँ एकजनाले त पठाउनु भयो भने, एउटा संस्था मार्फत पठाउनु भयो भने त्यति धेरैले पठाउँदाखेरि त झन्डै 5 लाख त पुगे।
पुगे।
यो पछिल्लो खास गरी वर्ष यताको
म त 2006बाट हो,
2006बाट काम गर्न सुरु गर्नुभयो।
6बाट मेरो success educational consultancy, success educational consultancy 2006बाट अहिलेसम्म त्यही 2500 त पठाइयो होला।
के संस्था यहाँको नाम? Success education consultancy. 2500 पठाउनु भयो,
फेरि एउटै देशमा होइन, विभिन्न देशहरूमा पठाइयो।
विभिन्न देशमा पठाउनुहुन्छ। यो व्यवसाय कतिको नाफामूलक हुन्छ?
यो व्यवसायमा नाफामूलक भन्दा पनि सेवा हो, यो सेवा हो।
सेवा हो,
सेवा गरे बापत बच्चा जुन हाम्रो एउटा सर्टेन छ, अब 15,000 5,000 जो कम्पनीको नियमअनुसार त्यो सेवा हो, त्यही सेवाबाट आउने पैसा त हो हजुर, शुल्क लिन्छौँ हामी।
त्यसबाट शुल्क लिनुहुन्छ।
त्यति भनिराख्दाखेरि कुनै कुनै कलेजहरूले हामीलाई विद्यार्थीले जुन पठाउनुहुन्छ पैसा त्यसमार्फत केही रकम उहाँहरूले हामीलाई फिर्ता पनि गरिदिनुहुन्छ, हजुरको दिनुहुन्छ भनेको मतलब 2,000, कुनैले 1,000, कुनैले 500, उनीहरूको देशको करेन्सी अनुसार पनि फिर्ता गर्नु,
गइसकेपछि पनि यहाँहरूलाई
केही मार्केटिङ केही सहयोग,
सहयोग त्यो खुसीले दिने कुरा भयो।
मार्केटिङ एक्सपेन्सेस भन्नुहुन्छ भनेर यसरी हामीलाई सेयर पनि गर्नुहुन्छ उहाँहरूले।
अब हामी समयको अन्तिममा छौँ। यो सन्दर्भमा यहाँले भन्नै पर्ने, थप्नै पर्ने केही छ?
अहिले चाहिँ मैले भनिराख्दाखेरि इप्क्यानको अध्यक्षको हैसियतले भन्दाखेरि सरकारले हामीलाई नियमन गरिदियोस्।
हजुर
अहिलेको जुन पत्रकारज्यू, वरिष्ठ पत्रकारज्यू टङ्क पन्तजीले चाहिँ भने जस्तै मैले त यत्रो ठुलो इस्यु छैन होला भन्ने ठानेको थिएँ, जुन सुन्दाखेरि त ठुलै नै इस्यु रहेछ देशमा, 5,000 हाराहारीका कन्सल्टेन्ट, तर नियमनमा बाँधिएका केही 1700-1800 मात्रै देखियो र पैसा बढी लिने, ठगी गर्ने यस्ता संस्थाहरू पनि छन् भन्ने कुरा मैले त सोचेको थिइनँ, रहेछन्।
हजुर हजुर।
यिनीहरूलाई नेपाल सबै कन्सल्ट व्यवसायी साथीहरूलाई एउटा नियमभित्र बाँधिदिन नेपाल सरकारकै भूमिका रहन्छ र यसको लागि जो अप्रुभल भएर पनि रिन्यू नभएका र जो प्रक्रियामा भएका साथीहरूलाई चाँडै अप्रुभ गरेर नियममा बाँधिदिनु हुन अनुरोध गर्दछु।
हस्, यहाँले व्यस्तताका बीच पनि समय दिएर वास्तवमा यो शैक्षिक परामर्श व्यवसायी शैक्षिक परामर्शका सन्दर्भमा के के समस्या छन्, समस्या समाधानका लागि सरकारले के गर्नुपर्छ, यो छाडा सरकारले किन छोड्ने, सरकारले नियमन गरोस्, लगाम लगाओस् जस्ता विषयमा जसरी महत्त्वपूर्ण विचार यहाँले राखिदिनु भयो स्टुडियोसम्म आएर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले शैक्षिक परामर्श व्यवसाय मार्फत हुने गरेका काम, सरकारले गर्नुपर्ने काम के के हुन्, यसभित्र समस्याहरू के के छन् र समस्या समाधानका लागि गर्नुपर्छ के, स्वयं शैक्षिक परामर्श व्यवसायको भूमिका पनि के हुनुपर्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग छलफलमा अतिथि हुनुहुन्थ्यो शैक्षिक व्यवसायी परामर्श सङ्घ नेपाल इप्क्यानका अध्यक्ष प्रज्वल बस्नेत। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।